सुनेरै कैयौं पुस्ताको जुनी गयो। यति धेरै स्रोत साधन सम्पन्न देश पनि गरिब हुन सक्छ? बालुवा बाहेक केही नभएका केही देशका नीति निर्माताहरूलाई सम्झिन्छु। कहिलेकाहीँ अर्काको भागमा पस्केको मिठो रहर लाग्दो खाना देखेर हाम्रो मुखमा पानी आउँछ नि। प्रकृतिको स्रोत साधन, प्राकृतिक स्रोत साधन नभएका देशले नेपाललाई हेरेर कति थुक निल्दा हुन्। नेपाल जस्तो देश पनि गरिब देशमा पर्छ भनेर थाहा पाउँदा तीन छक परेर निधार मुजा पार्नेहरू कति छन् कति। समृद्धि नारामा टार्ने र विकासमा झारा टार्ने भएपछि यस्तो उर्वर देश पनि बाँझो बन्दो रहेछ। देश राजनीतिक खिचातानीको विश्वकै वर्स्ट उदाहरण बनिरहेको छ। सत्तासीन नेकपा जो दुई पार्टी मिलेर बनेका छन् तिनलाई के न्यु पाउँ र आफ्नो गुटको भित्रभित्र हैकम चलाउँ भन्ने देखिन्छ। फोटो खिच्न अङ्कमाल गरे जस्तो मिलन एउटा भेनेजुएलाको काण्डबाट नै लगलग खुट्टा किन कमाइरहनु परेको होला? एउटा शक्ति यो देशलाई कहिल्यै पनि स्थिर राख्न चाहँदैन, देख्न चाहँदैन र अस्थिरता चाहनाले पछाडिबाट फन्डिङ र सपोर्ट गरि नै रहन्छ। नेपाललाई अस्थिर देख्न चाहने त्यो शक्तिले दुई तिहाई बहुमतको सरकारलाई फुटेको आँखाले पनि देख्न सकिरहेको छैन। सत्तारूढ दलका नेताहरूको पछिल्ला अभिव्यक्तिहरू कुनै अकस्मात आएका अभिव्यक्ति होइनन्। शक्तिका लागि, सत्ताका लागि, पैसाका लागि आफूलाई आलुको भाउमा बिक्री गर्न तयार नेताहरू छ्यापछ्याप्ती भएपछि के विदेशीलाई दोष लगाउनु? जसरी भूकम्पपछि सबै पार्टी एक भएर संविधान निर्माणमा लागे, त्यसले परिणाम दियो नि हो। अब नेपाललाई स्थिर बनाउने हो भने सत्ता पक्ष, प्रतिपक्ष, सारा राजनीतिक दलहरू एक ठाउँमा उभिन जरुरी छ। राजनीतिक दल र तिनका नेताहरू यो देशका लागि भन्दा पनि आफ्नो अस्तित्व जोगाउन मात्र एक भएका हुन् कि भन्ने शङ्का छ। 62-63 को आन्दोलनमा सबै एक ठाउँमा उभिए, मुलुकको हितलाई मात्र सोच्ने हो भने यो भन्दा सुवर्ण अवसर कहाँ छ? 2-4 वर्ष सत्तामा बस्न नपाउने बित्तिकै छटपटी माथि छटपटी, पार्टीभित्र गुट उपगुट, प्रतिपक्ष झन् यसै पनि प्रतिपक्ष भइहाल्यो। मुलुकलाई समृद्धितर्फ लैजान चाहने नेता छन् भने अब केही वर्ष एकजुट हुन जरुरी छ। मुखले होइन, व्यवहारले। वान एजेन्डा, सुशासन सहितको आर्थिक विकास। देश गरिब छँदै छैन। कति अर्बको राजस्व छली भइरहेको छ, भ्याट छलेर कति अर्ब पैसा गोलमाल भएको छ, काम नगर्ने ठेकेदारका धरौटी कति अर्ब छन्, भन्सार ठगी, अखुत आर्जन, अवैध विदेश लगानी। यो देशमा पैसाको दुःख हुन्छ होला त? सारा पैसा उठाउने र थिति बसाल्ने हो भने दूतावास खोलेर बसेका राजदूतहरूले सातो लिन सक्दैनन्। समृद्धिमा फोकस गर्न छाडेर भेनेजुएलाका लफडा रोजेर कुन बाटोबाट आउँछ समृद्धि? कृषि प्रधान देशमा 3.25 अर्बको आलु आयात, 5 अर्बको स्याउ आयात, झन्डै 2 अर्बको दुध आयात, 3.75 अर्बको प्याज आयात। अनि प्याज काट्दा एक्स्ट्रा आँसु आउँदैन त? देशभक्त होइनन्, पदभक्तहरू कहिले पनि एक हुन सक्दैनन् र लास्टमा गएर विदेशी शक्तिलाई दोष लगाउँछन्। लेखेर राख्नुहोला, यी सारा राजनीतिक दल एक ठाउँमा उभिनलाई फेरि कुनै प्रकारको कु भए मात्रै हो, नत्र मिल्दैनन्। त्यसपछि सबको मुद्दा एक हुन्छ, सबका सब एक ठाउँमा खडा हुन्छन्। सुन्दा नमिठो लाग्ला, तर कुनै पनि प्रकारको अनिष्ट रोक्ने हो भने मुलुकका सबै दल समृद्धिको एजेन्डामा एकै ठाउँमा उभिन जरुरी छ, जसरी 62-63 को आन्दोलनमा उभिएका थिए। भेनेजुएलाको न्यु पारेर नेकपाको एकता तोड्न पाए यस्तो र उस्तो फाइदा हुन्थ्यो भनेर प्रचण्ड ओली भड्काउन झोलीतुम्बा बोकेर निस्किसके। आफ्ना फाइदाका लागि यो मुलुकलाई युगौं युगसम्मको विकासको स्वाद चाख्न नदिनेहरूको जमात सत्ता पक्ष र प्रतिपक्ष दुवैतिर उल्लेख्य संख्यामा छ। यो देशलाई गरिब नै बनाएर राख्न पाए, अशिक्षित नै बनाएर राख्न पाए, थेप्चे र चुच्चे भन्दै विभाजित गराउन पाए सबैको सटर चल्छ। गाउँ गाउँमा गएर हात धुन सिकाउन पाइन्छ, अधिकारका नाउँमा विविध कार्यक्रम गर्न पाइन्छ। केही मानिसको पसल चलाउन, केही मानिसको जागिर जोगाउन यो देशले कति वर्ष गरिब भइदिनु पर्ने। आफ्नै स्रोत साधनको प्रयोग गरी प्रशस्त व्यापार व्यवसाय गरी आत्मनिर्भर मात्र होइन निर्यात समेत गर्न सक्ने सम्भावना नै सम्भावनाको देशलाई अल्झाएको अल्झाइ गर्ने प्रयास फेरि हुन सक्छ। बंगलादेश, पाकिस्तान लगायत अफ्रिकी मुलुकमा समेत लगानी गर्ने चीन, भारत नजिकैको नेपालमा किन लगानी गर्दै छैनन्? विदेशी लगानीकर्ताको कुरा छोडौं, स्वदेशी लगानीकर्ताहरूलाई खोइ प्रोत्साहन। 15-16% ब्याज तिरेर कसरी गर्ने व्यापार? सिंगल डिजिटमा बैंकको ब्याज भए पो आर्थिक प्रगति डबल डिजिटमा हुन्छ। अर्थतन्त्रको महाज्ञाता अर्थमन्त्रीज्यूलाई यति सानो कुरा हामीले के पढाउनु पर्छ होला र? तर देशमा राजनीति बाहेक केही मौलाएन।
पानी नै पानी बेचेर बस्नुपर्ने देश पसिना नै पसिना बेच्न बाध्य भएको छ। आफ्ना सन्तान देशकै महँगा महँगा स्कुल र विदेशका नामुद युनिभर्सिटीमा पढाउन पठाएर मात्र पुग्छ। आफ्ना छोराछोरी अरबको ठेक्का पट्टा लिने, जनताका छोराछोरी चाहिँ अरबमै पसिना चुहाउने। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्व बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। दूरसञ्चार सेवा प्रदायक एनसेलबाट लाभ कर असुल गर्ने सर्वोच्च अदालतको परमादेशको सेरोफेरोमा रहेर केही सीधा कुरा गर्न।